तपाईँको नाम बताउनु न।
मेरो नाम सुलेमान अन्सारी, वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 31 मा मेरो घर पर्छ।
यो आज किन तपाईँहरूले प्रदर्शन र जिल्ला समन्वय समिति घेराउ गर्नुभएको?
यो के छ कि 18 गते 31 नम्बर वाडाका किसानहरूको ट्र्याक्टर बाराको बकुलिया खोलाबाट बालुवा लिएर जगन्नाथपुर आउँदै गरेको क्रममा पर्सा प्रहरीले त्यहाँ समातेर केही सोधपुछ नगरी डाइरेक्ट जिल्ला प्रहरी कार्यालयमा ल्यायो। साथै ड्राइभरहरूलाई समेत थुन्न काम गर्यो। अनि त्यो ट्र्याक्टर हामीलाई सुन्नमा आएछ कि भन्सारमा पनि बुझाइसकेको छ। त्यसैको विरोधमा त्यहाँका वार्ड नम्बर 31 का किसानहरू आन्दोलित भएका छन् कि किसानहरूको ट्र्याक्टर फिर्ता हुनु पर्यो। यो विषय लिएर आज किसानहरू यहाँ आएका छन्।
कसको कसको ट्र्याक्टर यसमा गरिएको थियो र प्रहरीले यसमा दमन पनि गरेको हामी सुनेका छौँ।
एकदम सही कुरो हो। यसमा वीरगञ्ज 31 का कटगेनमा एउटा ट्र्याक्टर, मिलन चौका एउटा ट्र्याक्टर र नयाँ टोलका दुईटा ट्र्याक्टर, यो गरी 6वटा ट्र्याक्टर एकदम गरिब किसानहरूका ट्र्याक्टर हुन्। अनि त्यहाँ ट्र्याक्टर लगेपछि ट्र्याक्टर चालकसँग प्रहरीबाट के कुरो आयो कि तिमीहरू साइन गर कि म भारततिर यो बालुवा लग्दैछु यो तस्करी गर्नको लागि, बेच्नको लागि, जसमा 4जना ड्राइभर चालक पढेको थिएन, उहाँहरूलाई धाकधम्की दिएर गराइयो। सिग्नेचर दुईजनाले गर्न मानेन, पढे लेखेका थिए, त्यो दुईजनालाई दिनभर थुन्ने काम पनि पर्सा प्रहरीले गर्यो।
अनि जस्तै पुलिसको रिपोर्टमा लाल पर्साबाट समातिएको होइन, सिरिसियाबाट समातिएको, बोर्डर इलाकाबाट, अनि यसमा सिडिओ साहबलाई समेत झुक्याइएको छ, के भन्न चाहनु?
यो एकदम 100% प्रहरीले जुन भनेको छ कि सिरिसियानिर हामी समातेको त्यो गलत कुरो हो। यदि प्रशासनले सिडिओ साहबले तपाईँको यहाँ जुन वाडामा बगही र लाल पर्सानिर जुन गाडी समातिएको छ त्यहाँ पनि ठुलो जनताको भिड थियो, त्यहाँका सम्बन्धित स्थानीय तहका वाडाहरूबाट घटनास्थल मुचल्का उठाउन सकिन्छ सम्बन्धित निकायले। यो गलत कुरो हो।
अब जस्तै आज तपाईँहरूले वीरगञ्जमा घण्टाघरमा र बजारमा परिक्रमा गर्नुभएको छ, त्यसै गरी तपाईँको अहिले जिल्ला समन्वय समितिमा वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी, प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत र सिडिओ एसपी सबैलाई मतलब घेराउ गर्नुभएको र केही समय तपाईँहरूले प्रदर्शन पनि गर्नुभयो, उहाँहरूबाट के पाउनुभयो? सिडिओ साहबले के भन्नुभयो?
उहाँहरूबाट मात्र हामी के पाए? आश्वासन। आश्वासन भनेको मुख्यमन्त्रीजी भन्नुभयो तपाईँहरू एउटा लिखित दिनुहोस्, त हामी मुख्यमन्त्री ज्यूको नाममा ठाडो एउटा लिखित पनि दिए, उहाँलाई जानकारी पनि गराए। त्यसको बोधार्थ कपी हामी जिल्ला समन्वय समिति, डिभिजन वन कार्यालय पर्सा, वीरगञ्ज महानगरपालिकाको कार्यालय समेतलाई हामी दिन तर्खरमा छौँ। अनि सिडिओ साहब एउटा के आश्वासन हामीलाई दिनुभयो कि अब प्रक्रियामा गइसक्यो, यसमा मैले पनि सत्य तथ्य बुझिसकेको छु, यो प्रहरीबाट नै गलत भएको चारैतिरबाट आएको छ, सबै राजनीतिक दलबाट पनि मलाई फोन आएको छ, यो गलत हो। तर प्रक्रियामा गएपछि म छिटो भन्सारको चिफसँग कुरो गरेर म तपाईँको सहज र सरल तरिकाबाट म ट्र्याक्टर उपलब्ध गराउँछु, यति उहाँले आश्वासन दिनुभयो।
लिलामी हुँदैन, फिर्ता गराउँछु भनेर भन्नु।
फिर्ता गराउन उहाँ सिडिओ साहेब भन्नुभयो। तर यो हाम्रो शान्तिपूर्वक आन्दोलन रुक्दैन, जबसम्म ट्र्याक्टर किसानहरूको फिर्ता हुँदैन तबसम्म रुक्दैन।
नमस्कार दर्शकवृन्द, जिल्ला समन्वय समिति पर्सा जिल्लाको यो मेन गेटको अहिले दृश्य हो र प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत गद्दीलाई अहिले पर्सा वीरगञ्ज महानगरपालिका वडा नम्बर 31 बेलुवाका केही स्थानीय गाउँलेहरूले गेटमै रोकेर ट्र्याक्टर, बालुवाको ट्र्याक्टर जुन प्रहरीले समातेको छ त्यो ट्र्याक्टर छुटाइदिनको लागि हार्दिक अनुरोध गरेका छन् र यसै सन्दर्भमा अहिले घेरिएको अवस्था छ।
गरिदिने त्यतिकै हाम्रो गाडी त्यतिकै निलाम गरिदिने। तर ओसे अपने अगर संतुष्ट बानी
तो वहाँ के थोड़ा सा समय देवे के पड़ी, काहे की प्रक्रिया बढ़ के भन्सार तक चल गई बा। अगर वैसने अगर हमनी के गलती नहीं सन कैले, अगर प्रशासन हमनी पर जैसन दमन करे के चाहता है तो आए वाला दिन में हमनी के प्रशासन के विरुद्ध भी उतरम सन। लेकिन हमनी के सीडीओ साहब अभी नया नया आइल बड़न, उनका
यस्तो छ, जब सिडिओ साहब नयाँ आउनु भएको छ, बिना जाँच प्रक्रिया किन उहाँलाई साइन गर्नुभयो? के किन उहाँलाई जाँच गर्नु भनेको त्यहाँ गाडी समातिएको छ कि बोर्डरमा समातिएको छ?
ए बाबु, सुन, तनकी सीडीओ साहब के बात सुनेको परल।
तपाईँहरू आफू भन्ने ल भन्नु,
ल थोड़ा सा सुन लगेको पर्छ।
तपाईँहरू सुन्नुहुन्छ नि मेरो कुरा होइन? अब जहाँ तपाईँहरूको ट्र्याक्टर समातेको भन्नुभएको छ नि, ट्र्याक्टर समातेको भनेको ठाउँ अब म त नयाँ आएको, मलाई केही पनि थाहा छैन, टाढा हो कि नजिक हो, हो कि होइन? अब मलाई त बोर्डर छेउमा समातेको भन्ने कुरा आएको हो, त्यही अनुसार त्यसको कानुनी प्रक्रिया अगाडि बढ्यो। अहिले अब भन्सारमा पुगेको छ। अब भन्सारबाट त्यसलाई छिटोभन्दा छिटो कसरी निकाल्ने सन्दर्भमा मैले कुरा गरिसकेको छु है। भन्सारको हाकिमसँग कुरा भइसकेको छ। तपाईँहरू नआत्तिनु होला, तपाईँहरूलाई अन्याय नहुने गरी त्यहाँबाट के गर्न सकिन्छ मैले त्यो चाहिँ त्यो छुटाउने काममा म लाग्छु तपाईँहरूको है।
अब हजुर वाला छैनौँ, यो हजुरहरूको अब के हजुरहरूको प्रक्रिया
त्यो तपाईँ बोलेर हुन्न क्या, बोलेर हुँदैन, कानुनी प्रक्रियामा जानुपर्छ।
अब
छिटो गर्ने हो भने कानुनी प्रक्रियामा जानुपर्छ।
ल सीडीओ साहबले त प्रतिबद्धता जनाइसक्नुभयो होइन?
त्यसलाई छिटो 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 कसरी गर्ने भन्ने कुरामा हामी लाग्ने हो कि। अब तपाईँहरूको भइ त सक्यो नि त, त्यहाँ अगाडि गइसकेको छ, कानुनी प्रक्रियाले अगाडि बढिसकेको छ होइन।
अलि म सम्झाइदिन्छु, अलि म सम्झाउँछु, अलि बाबा इनका मालूम ना रहे कि उसका पर कुछ पुलिस बतैले बा कि हम ये बॉर्डर के किनारे से पकड़ ले बानी, मगर यहाँ कमीशन इंसान कि लाल पर्सा यहाँ से 30 किलोमीटर भीतर बा। हेलो, लीगल नहीं है, लीगल के।
तर सीडीओ साहबसँग मेरो के आग्रह छ भने जुन चाहिँ नि यो मुद्दा झुट्टा मुद्दा जुन बनाइएको छ कि बोर्डरमा जुन समातिएको छ, त्यस्तै पऱ्यो भने एउटा तपाईँ एउटा सरजमिन गरेर पनि हुन सक्छ, जुन ठाउँबाट जहाँबाट समातिया छ त्यो हिसाबले एउटा चाहिँ नि ट्रेस गरेर पनि हुन सक्छ भने त्यसलाई चाहिँ नि यो सत्य तथ्यलाई चाहिँ नि तपाईँले अगाडि ल्याउनु पर्छ।
सरजमिन गर्नु, हाम्रो लोकेसन ट्रेस गर्नु।